कमेन्ट हेर्न सक्नुहुन्छ तपाईँले, मेरो मोबाइल त रन्डी खाना भयो भनेर धेरैले भनेका छन् नि त। ती छाडा गीतहरू हेर्नु भएपछि हेर्न त हो निस्क्यो, त्यही त भने रन्डी खाना भयो मेरो मोबाइल भनेर भनेका छन् नि धेरैले।
अनि गीत पनि कस्ता कस्ता निस्केका त ती
भनेपछि यो गलत हो नि त होइन। त्यस कारणले मैले भने आज यो सबै आज यस्तो अवस्था भएको बेला बिष्णु माझीले राम्रो गीत गाएर यसलाई ढ्याप्पै बिचरा छोपिदिएकी छन्, यी महिलाहरूको आङ ढाक्दैछन्, यी महिलाहरूको इज्जत ढाक्दैछन्, यी महिला नङ्गेका महिलाहरूलाई यिनले चाहिँ इज्जत ढाक्दिन्, साडी चोलो लगाइदिने यिनले होइन, इज्जत ढान्दिने यिनले।
नङ्गिएकी महिलाहरूको सारी चोलो लगाइदिएकी छिन्,
भनेपछि बिष्णु माझीलाई धेरै धेरै धन्यवाद र सल्युट भन्न चाहन्छु म। साडीलाई पनि साडी नै आदि खुस्काएर होइन झल्लुराम भएर बुवाले वाइन पार्टीमा पुगेर आउँछ। तिज भने यही हो त होइन।
तर पछिल्लो समय त यही रहेछ,
झन् यस किसिमका गीत हो, झन् सिकाउन पर्ने ठाउँमा तपाईँलाई थाहा छ, तिजको रहर आयो भरिलै, तिजको रहर आयो भरिलै गीत अझै पनि जस्ता छ नि त, चलिरहेछ त।
चलिरहेछ त।
सभ्य समाजभित्रको एउटा चाहिँ नारी पनि हुन् बिष्णु माझी। मैले त 20,000को पालामा मैले उनलाई गाउन लाएको थिएँ, अहिले त 2 लाख पुग्यो रे भन्ने पनि सुनेको छु। सुन्दर मणिलाई चाहिँ आरोप लगायो उनका श्रीमानलाई, उनले शोषण गर्यो, दमन गर्यो। शोषण गरेको भए, दमन गरेको भने अर्काले किन टाउको दुख्यो? उनले खुल्लेआम भन्थे नि त, म माथि शोषण भयो, म माथि दमन भयो भनेर। आज बिष्णु माझी कसले बनायो भन्दा उनको स्वर त छँदै थियो, त स्वर मात्र भएर भएन नि। मसँग क्षमता छ भनेदेखि, मसँग डाइरेक्सन गर्ने क्षमता छ, म हिरो बन्ने क्षमता छ मसँग, म गाउने क्षमता छ भनेदेखि लगानी गर्ने लगानी गर्दैन भनेदेखि म हिरो भएर के गर्नु? बिष्णु माझीको परिवार राम्रो छ, सभ्य छ, कुनै त्यसमा त्रुटि छैन, कुनै गलत छैन। त्यस कारण यो उर्लिनु कुर्लिनु, चाहिने नचाहिने भन्नु, मान्छेलाई अड्कलको बाजीको भरमा चाहिँ मान्छेलाई आरोप लगाइदिनु, यो चाहिँ बिल्कुल गलत छ। गीत प्रसारण गर्नुभन्दा अगाडि सेन्सर गर्ने चाहिँ प्रविधि लगाइदियो भनेदेखि न त बिस्तारले पोल्छ, न त बिहे अगाडि दिन्न हुन्छ। बिष्णु माझीसँग मैले पनि काम गरेको छु होइन, मेरो गीत पनि गाउनु भएको छ उहाँले। बिहे अगाडि दिन्न होइन, बिस्तारलाई पोले, यस्ता गीतहरू ब्यान हुनु पर्दैन। यस्ता गीतहरू गाउनेहरूको समाज हुन्न कि, बाबुआमा छैनन् कि, परिवार छैन कि?
अहिले पछिल्लो समय नेपाली महिलाहरूको महान पर्व हरितालिका तिज नजिकिँदैछ।
हजुर हजुर हजुर,
यति बेला तपाईँ कहाँ व्यस्त हुनुहुन्छ? कतै तिजका गीतहरू पनि निकाल्न थाल्नु भएको छ कि?
होइन त्यसका गीतहरू त म निकाल्न भ्याइनँ होइन। अब म मेरो चलचित्र मल्लिकाको सुटिङमा थिएँ म होइन। चलचित्र मल्लिका यतिखेर गाउँको दृश्यहरू सबै सकेर म फर्केँ, भर्खर मात्र फर्केँ। यो नालामा छायाङ्कन भएको चलचित्र मल्लिका होइन, यसको सुनिल कुमार सिन्हाको प्रस्तुति, तारादेवी घिमिरेको कथा, मेरो पटकथा, संवाद, सङ्गीत, सिङ्गिङ सबै थाहा छ नि तपाईँहरूलाई। र यसमा मेरो लिड क्यारेक्टर एज अ नायकको क्यारेक्टर पनि सोलो क्यारेक्टर म आफैले गरेको छु यसमा, र सबै राम्रो छ। र यसमा चाहिँ निर्माताको रूपमा चाहिँ तारादेवी घिमिरे, सविता भट्टराई, मेरै श्रीमती, मेरो अर्धाङ्गिनी, उहाँ पनि सँगै हुनुहुन्थ्यो। उहाँको चिफ असिस्टेन्ट, उहाँले चिफ असिस्टेन्ट पनि गर्नुभएको छ मेरो श्रीमतीले नै। यसो मुख्य सहायक निर्देशकको भूमिका पनि उहाँले गर्नुभएको छ नि। अर्को एउटा जर्नालिस्टको राम्रो बलियो भूमिका पनि उहाँले गर्नुभएको छ मेरो वाइफले। समग्रमा फिल्म राम्रो बनिएको छ, राम्रो बन्छ होइन। हामी गाउँ छिटोभन्दा छिटो हाम्रो गाउँको दृश्यहरू हामी सकाएर अब काठमाडौँमा छिर्दैछौँ, यो सहरको दृश्यमा छिर्दैछौँ भन्ने एकदम बलियो पक्ष छ, राम्रो छ। फागुनमा चलचित्र रिलिज गर्ने तयारीमा छु, यसमा मैले जुटेको र यतातिर व्यस्त छु। इभन मैले गृहमन्त्री भन्ने एउटा सिरियल मेरो प्रसारण भइरहेको छ, त्यसमा पनि कति धक्का लागेर अहिले यतिखेर म आफ्नो चाहिँ प्रोजेक्टमा व्यस्त छु म यतिखेर।
ओके, तपाईँले भन्दाखेरि यति बेला तिज पुरै तिजको माहौल एकदम बजारमा छाइसकेको छ, छ्यापछ्याप्ती आइसकेको छ।
छ्यापछ्यापी हजुर
यति बेला बिष्णु माझीको एउटा तिज गीत आएको छ, जो चाहिँ आइना आमा यो तिजमा भन्ने शीर्षकमा यो गीत चाहिँ निकै दर्शकहरूले राम्रो तरिकाले हेरिएको, निकै मन पराइएको छ।
हजुर मन पराउनु भयो। हजुर हजुर,
यो गीत र अन्य गीतहरू हेर्ने हो भने तपाईँले अन्य गीतका पनि देखिहाल्नुभयो होला, कति छाडा पनि छन्।
हेरे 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 हजुर हजुर हजुर, छन् छन् छन्,
अहिलेसम्म 300 कतिवटा गीतहरू बजारमा आएर यो बिष्णु माझीको जस्तो सभ्य र राम्रो गीत अहिलेसम्म आएका छैनन् भनेर हिजो दोहोरी साँची अध्यक्षले त्यहाँ भनिसक्नु भएको छ।
धेरैले विश्लेषण गरे, विश्लेषण गरे। हो हो हो।
ओके, तपाईँले यो भन्दाखेरि यो सरस्वती यो तिजलाई चाहिँ विशेष केन्द्रित गर्दै यो बिष्णु माझीको गीत बजारमा आएको छ, यो गीतलाई कसरी हेर्नु भएको छ तपाईँ?
अब बिष्णु माझीसँग मैले पनि काम गरेको छु होइन, मेरो गीत पनि गाउनु भएको छ उहाँले होइन। र बिष्णु माझीलाई निकै सम्मान गर्छु म होइन। एकदम बिष्णु माझीको जस्तो आवाज भएको कोही चाहिँ लोकदोहोरीमा बिष्णु माझी र राजु परियार दुईजनाको नाम लिन्छु म है। राजुलाई नजिकबाट चिन्छु म, विष्णुजीलाई चिन्छु, विष्णुसँग एक एकपल्ट काम गरेर राजुसँग चाहिँ धेरै नजिक छु म। र अब यो कुरा गर्नुपर्दाखेरि चाहिँ के छ भनेदेखि उहाँहरूको जस्तो स्वर भएको, उहाँहरूको जस्तो भएको मैले कहीँ पनि राजुले एकपल्ट आत्तिएर भनेका थिए, एउटा गीत गाएछन् उनले अलिकति बाहुन छेत्री के समथिङ भन्ने एउटा वर्डमा, र त्यति बेला बिचरा राजु आत्तिएर चाहिँ हरि सर मलाई त भित्र स्टुडियोमा छिराए, गीत गाउन लाए, पछि त अर्कै रहेछ कुरो भनेर अतालिए। यदि उनी सभ्य थिएन भने त्यस किसिमको कुरै आउँदैन थियो, मतलबै थिएन होइन। बिष्णु माझीले जति पनि चरी जेलामा हेर्नुहोस् कति चाहिँ राम्रो भयो। र बिष्णु माझी एउटा सभ्य गायिका मात्र होइन, एउटा सभ्य चाहिँ गायिका मात्र होइन, र सभ्य समाजभित्रको एउटा चाहिँ नारी पनि हुन् बिष्णु माझी। र उनी अहिले यतिखेर मैले त 20,000को पालामा मैले उनलाई गाउन लाएको थिएँ, अहिले त 2 लाख पुग्यो रे भन्ने पनि सुनेको छु। त्यस पछाडि मैले चाहिँ भनौँ न, मैले त चलचित्रतर्फ ढल्किसकेपछि यस्ता लोकदोहोरी अलिकति पछाडि चाहिँ परेको छन् र ओझेलमा, नत्र मैले लोकदोहोरी पनि मैले नगरेको होइन, गरेको छु होइन। र बिष्णु माझीले जुन ढङ्गले तिजको गीत गाउनुभएको छ सब एकदम सल्युट छ होइन, धेरै धेरै राम्रो। समाजलाई हामी उन्नतितर्फ, समाजलाई राम्रो, समाजलाई भव्य सभ्य बनाउनुपर्छ भनेर हामीले भन्दै गर्दाखेरि जस्तो भनौँ न, जस्तो म ठ्याक्कै जोड्न चाहेँ, केही समय अगाडि चाहिँ बजारमा छाडा गीतहरू आए, तिजको नाममा धब्बा, तिजको नाममा कलङ्क, बिस्ताराले पोले जस्ता होइन, बिहे अगाडि दिन्न, यस्ता गीतहरू पनि गीत हुन्छन्, मायाको पोको होइन, त्यो एकदम गलत छ।
ओके, तपाईँले मायाको पोको चोखो चोखो 3 महिने सुई।
र नो 3 महिने सुई यस्ता कुराहरू हेर्दै गर्दाखेरि चाहिँ मलाई के लाग्छ भने हामी चाहिँ अहिले पनि मैले चलचित्र बनाइरहेको छु, सोचेर विचार गरेर भोलि समाजलाई केही हानि गर्छ कि मैले गर्दाखेरि, समाजलाई केही गलत हुन्छ कि मबाट, समाजमा नकारात्मक असर पर्छ कि मैले गर्दा भनेर चलचित्र मल्लिकामा म यो ढङ्गले मैले लागिरहेको अवस्था छ नि त। मैले सोचेर, बहुत सोचेर सानो कुरालाई पनि ध्यानमा राखेर मैले गरिरहेको छु भनेदेखि यही छाडा गीतहरू गाउनेहरू अझ मैले एउटा सुनेको छु, यही मार्फत म भन्न चाहेँ, यो मलाई थाहा छैन, भोलि बालेन शाहसँग प्रश्न गर्नेछु, यो कुरा बालेन शाह प्रश्न गर्छु। मैले के गरेँ भने मैले भर्खर सुनेको चलचित्रको होस् अथवा केही सुटिङ गर्नु पर्यो काठमाडौँ महानगरपालिका भन्दाखेरि बालेन शाहको स्वीकृति लिनुपर्छ, बालेन शाहले स्वीकृति दियो भने गर्न पाइन्छ सुटिङ, न त गर्न पाइँदैन भनिराख्दाखेरि होइन, चाहिँ बालेन शाह जस्तो पाए पहिले गन्थ्यो भन्ने बेला किन चाहिँ ब्यान्ड गर्न सकेन बालेन शाहले? वाइ उनको नाम लिएर भजन गाएर हो? यो प्रश्न मेरो बालेन शाहलाई होइन, यो सुनिरहेको छु। भनेपछि हामीले यही महानगरलाई डेभलप गर्ने हो नि त, हाम्रा त्यहाँ दृश्य कैद भयो भने देश विदेशमा हेर्ने हो नि त हाम्रा महानगरलाई, भनेपछि कस्तो खालको सोच होइन। चलचित्र मैले बनाएँ, पोस्टर छाप टाँस्न पाइँदैन महानगरमा, मैले व्यापार व्यवसाय मैले गर्नु परेन भनेपछि यस्ता किसिमका कुराहरू आइरहेको छ।
होइन, जताततै फोहोर भयो भन्ने कुरा छ नि त, जता पाए त्यतै पोस्टर टाँसिएका छन्।
बालेन शाहलाई होइन होइन केही फरक होइन, जस्तो होइन होइन केही फरक हुँदैन, केही फरक हुँदैन, यो व्यवसाय व्यापार गर्न पाइन्छ है। भनेपछि बालेन शाहलाई मैले बोलेको थिएँ नि त, बालेन शाह युवा भयो भनेर हामीले उनको इलेक्सनमा कति उर्लेर कति कुर्लेर बोलेको र धेरै असन्तुष्ट छन् बालेन शाहसँग। भनेपछि मैले यो जुन यो कुरा पनि पोखेँ मैले, भनेपछि अब यस्तो किसिमका कुराहरू खै त ब्यान भएका होइन, जस्तो यो ब्यान हुनु पर्दैन होइन, जस्तो बिहे अगाडि दिन्न होइन, बिस्तारै पोले यस्ता गीतहरू ब्यान हुनु पर्दैन। यस्ता गीतहरू गाउनेहरूको समाज हुन्न कि, बाबुआमा छैनन् कि, परिवार छैन कि होइन, यस्ता गीत लेख्नेहरूको चाहिँ परिवार छैन कि होइन, समाज छैन कि, यी कुराहरू मेरो प्रश्न। भनेपछि यतिखेर ठ्याक्कै बिर्को लगाइदिएकी छिन् बिष्णु माझीले। यी छाडा गीत आइरहेको बेलामा सबैको ध्यान त्यतातिर चाहिँ दौडिरहेको बेला कतिले कमेन्ट गर्न सक्नुहुन्छ तपाईँले, मेरो मोबाइल त रन्डी खाना भयो भनेर धेरैले भनेका छन् नि त। ती छाडा गीतहरू हेर्नु भनेपछि हेर्न त हो निस्क्यो त्यही त भने रन्डी खाना भयो मेरो मोबाइल भनेर भनेका छन् नि धेरैले।
अनि गीत पनि कस्ता कस्ता निस्केका त ती
भनेपछि यो गलत हो नि त होइन। त्यस कारणले मैले भने आज यो सबै आज यस्तो अवस्था भएको बेला बिष्णु माझीले राम्रो गीत गाएर यसलाई झ्याप्पै बिचरा छोपिदिएकी छिन्, यी महिलाहरूको आङ ढाक्दैछन्, यी महिलाहरूको इज्जत ढाक्दैछन्, यी महिला नङ्गेका महिलाहरूलाई यिनले चाहिँ इज्जत ढाक्दैनन्, साडी चोलो लगाइदिने यिनले होइन, इज्जत ढान्दिने यिनले।
नङ्गिएकी महिलाहरूको सारी चोरो लगाइदिएकी छिन्।
भनेपछि बिष्णु माझीलाई धेरै धेरै धन्यवाद र सल्युट भन्न चाहन्छु म चाहिँ।
ओके, तपाईँले भन्दै गर्दाखेरि बजारमा जति पनि तिज गीत निस्के नि यहाँभन्दा अगाडि तपाईँले देख्नु भएको होला, आफ्ना गोप्य अङ्गमा बाहेक अरू केही पनि नछोपिएका ती दृश्यहरू तिज गीतमा आउँछन् भने अबका पछिल्ला पिँढीहरूले के सिक्ने क्या?
हजुर, अब लोप हुँदै जान्छ हेर्नुहोस्, जस्तो यो तिज मात्रै होइन, कुनै पनि चाडपर्वहरू मोडर्नाइज भएर त्यसका लोपहरू, त्यसका ओरिजिनालिटीहरू जुन सबै बिस्तारै डिस्पोज भएको छ, डिजर्भ भएको छ होइन, त्यो छायामा परेको छ, स्याडोमा परेको छ, यो एकदम गलत छ। जस्तो यस्तै हुँदै जाँदाखेरि भोलि हेर्नुहोस् बाबुआमा मऱ्यो भने पनि आफ्नै घर मुनितिर खाल्टो खनेर गाडिदिन्छन्, पशुपतिसम्म पनि लाँदैनन्, क्रिया पनि बस्दैनन्, संस्कार बिस्तारै चाहिँ हराउँदै गइसक्यो, एकदम गलत भइसक्यो। हाम्रो समाज हामीले हाम्रा बाबुबाजेले दिएको, पुर्खाहरूले दिएको धर्म, इतिहास होइन, हाम्रो समाज सबै नकारात्मक भइसक्यो। त्यस कारणले अब बिस्तारै तिज अहिलेसम्म त पार्टी प्यालेसमा सीमित रहेको छ, भोलि त्यो पनि हुँदैन। हाम्रा आमाले होइन, हाम्रा हजुरआमाहरूले उहाँहरूले चाहिँ पानी पनि नखाइकन तिजको व्रत बस्नुहुन्थ्यो होइन, मन्दिरमा जानुहुन्थ्यो, त्यहाँ पूजा गर्नुहुन्थ्यो, भजन सुन्नुहुन्थ्यो, त्यो खालको तिज थियो। आमाहरूको तिज हेरेर हामीलाई रमाइलो लाग्थ्यो, हेर्नुहोस् होइन, रमाइलो लाग्थ्यो। त्यहाँ गएर चाहिँ विभिन्न किसिमको देवदेवताको भजन कीर्तनहरू हुन्थे। अहिले त्यो छैन, अहिले सबै चाहिँ हाम्रो हराइसक्यो। अहिले त्यहाँ गएर वाइन पार्टी हुन्छ हेर्नुहोस् तिजमा, वा होइन दर फेरि दर खान्दिनु होइन, फेरि 5 महिनादेखि अगाडि, 6 महिनादेखि अगाडि त्यो कहाँ गएर आयो बुहारी होइन, हल्लिँदै झल्लुराम भएर बुहारी चाहिँ मोडर्न ड्रेसमा उ गरेर होइन, साडीलाई पनि साडी नै आदि खुस्काएर होइन, झल्लुराम भएर बुहारी वाइन पार्टीमा पुगेर आउँछ।
तपाईँ त दर खाने भनिएको छ, हेर्नु त।
तिज भने यही हो त होइन।
तर पछिल्लो समय त यही रहेछ,
झन् यस किसिमको गीत हो, झन् सिकाउनु पर्ने ठाउँमा तपाईँलाई थाहा छ, तिजको रहर आयो भरिलै, तिजको रहर आयो भरिलै गीत अझै पनि जस्ता छ नि त, चलिरहेछ त।
चलिरहेछ त।
त्यो चाहिँ कहिले पनि एभरग्रिन, कहिले नबन्ने एउटा चाहिँ अजम्बरी गीत सङ्गीत हो नि त। अब अहिले हेर्नुहोस् बिस्तारै पोल्यो होला, 2 दिन त चल्ला होइन, सबै दुनियाँले सरापेर, दुईजनाले चाहिँ गाली गरेर होइन, हाम्रो समाजलाई बिगारेर यी महिलाहरूलाई कानुन लाग्छ कि लाग्दैन? लाग्न पर्दैन कानुन, कठघरामा उभिनु पर्दैन। यस्ता गीतहरूमा सेन्सर हुँदैन। त्यस कारणले म भन्छु, जसरी हाम्रो चलचित्रमा सेन्सर लाग्छ, हामीले बनाइसकेपछि चलचित्रमा सेन्सर लाग्छ नि, यो दृश्य राख्ने यो दृश्य नराख्ने भनेर हामीले सञ्चार बोर्डले चाहिँ एउटा चाहिँ सेन्सर बोर्डले चाहिँ हाम्रो चलचित्रमाथि कैँची लाउँछ नि, भनेपछि गीत पनि अब कैँची लाउने प्रविधि निकाल्नु पर्यो। यस्ता गीतले समाजलाई हानि गर्छ, यस्ता गीत निकाल्न पाइँदैन भनेर ब्यान गरिदियो भनेदेखि, कैँची लगाइदियो भनेदेखि, गीत प्रसारण गर्नुभन्दा अगाडि सेन्सर गर्ने चाहिँ प्रविधि लगाइदियो भनेदेखि न त बिस्तारले पोल्छ, न त बिगाडै दिन्न हुन्छ, न त के के समथिङ भयो I don't know होइन, त्यस किसिमको हुन्छ। त्यस कारणले यी पनि हुनु पर्यो भने बिष्णु माझी जस्ता मान्छे रहनु पर्यो, बिष्णु माझी जस्ता गायिकाहरू चाहियो। हेर्नुहोस् अहिलेसम्म तपाईँले धेरै भन्नुभयो, धेरै नकारात्मक असरले सोचे नि त होइन। यो बिष्णु माझीलाई धेरैले भने बिष्णु माझीको अनुहार पनि देखिँदैन, बिष्णु माझी सधैँ अनुहार छोपेर हिँड्छिन् होइन, उनलाई त्यस्तो खालको छैन कि बिष्णु माझी अनुहार हेर्नै नहुने भएर त्यस्तो गरे त होइन है बाबा, होइन होइन, यो गलत हो होइन। भनेपछि धेरैले बिचरा उनका सुन्दर मणिलाई चाहिँ आरोप लगायो, उनका श्रीमानलाई उनले शोषण गर्यो, दमन गर्यो। शोषण गरेको भए, दमन गरेको भने अर्काले किन टाउको दुख्यो? उनले खुल्लेआम भन्थे नि त, म माथि शोषण भयो, म माथि दमन भयो भनेर। आज बिष्णु माझी कसले बनायो भन्दा उनको स्वर त छँदै थियो, तर स्वर मात्र भएर भएन नि। मसँग क्षमता छ भनेदेखि, मसँग डाइरेक्सन गर्ने क्षमता छ, म हिरो बन्ने क्षमता छ मसँग, म गाउने क्षमता छ भनेदेखि लगानी गर्ने लगानी गर्दैन भनेदेखि म हिरो भएर के गर्नु? काम लाग्यो?
पक्कै।
लागेन। लगानी गर्ने प्रड्युसरले हिरो मलाई हिरो बनाइदियो, म हिरो भएँ त भनेपछि आज उनीसँग भएको प्रतिभालाई होइन सुन्दरमणिले बाहिर ल्याइदिए त, सुन्दरमणिले चाहिँ उ गर्यो, त्यहाँपछि उनीहरूको परिवार हो त्यो होइन, परिवारको विज्ञापन गर्दै हिँड्नु पर्यो, परिवारको चाहिँ यो चाहिँ उदाङ्गो पार्दै हिँड्नु पर्यो होइन, त्यो त गलत हो नि, त्यो गर्नै पर्दैन। त्यस कारणले म त भन्छु बिष्णु माझीको परिवार राम्रो छ, सभ्य छ, कुनै त्यसमा त्रुटि छैन, कुनै गलत छैन। त्यस कारणले यो उर्लिनु कुर्लिनु चाहिने नचाहिने भन्नु, मान्छेलाई अड्कलको बाजीको भरमा चाहिँ मान्छेलाई आरोप लगाइदिनु, यो चाहिँ बिल्कुल गलत छ। जहिले पनि बिष्णु माझी बिष्णु माझी नै हुन्, त्यस कारण मलाई चाहिँ त्यो लाग्छ।
बिष्णु माझी हिरा हिरै हुन्।
हिरा हिरा नै हुन्, किरा किरा नै हुन्छ, जतिसुकै राम्रो त्यो किरालाई तपाईँ जतिसुकै राम्रो बगैँचामा लैजानुहोस् होइन, एउटा राम्रो फुल फुलेको ठाउँमा त्यो चाहिँ किरालाई होइन, त्यो गनाउने किरालाई त्यो फुलमाथि राखिदिनुहोस्, त्यो झरेर हिँड्दै हिँड्दै फेरि नालीमा पुग्छ हेर्नुहोस्। त्यस कारणले म त भन्छु यस्ता महिलाहरू समाजलाई विकृति फैलाउने महिला, समाजलाई विसङ्गति फैलाउने महिला, समाजमा गलत ल्याउने महिला हुन त महिला मात्रै होइन, पुरुष पनि, चाहे जो कोही पनि, पुरुषहरूका पनि गीतहरू पनि यस्तै छन्, नभएका होइन। त्यस कारणले हामी गीत सङ्गीतमा लागेको मान्छे, हामी कालजयी सङ्गीतमा विश्वास गर्ने मान्छे। मैले चलचित्रमा गीत राख्दा पनि अहिलेसम्म त्यस किसिमको चाहिँ छाडापन भएका गीतहरू त मैले राख्न सक्थेँ नि त होइन, व्यावसायिक ढङ्गले राख्नुपर्छ भन्ने खालको चाहिँ सल्लाह लिन्थेँ होला नि त। तर त्यो नभइकन मैले चलचित्रमा पनि राम्रा गीतहरू, सबै गीतहरू, समाजलाई चाहिँ परिष्कृत गर्ने गीतहरू मैले राख्छु भनेदेखि आजभोलि आएका चलचित्रका छाडा गीतहरू, आजभोलि आएका लोकदोहोरीहरू होइन, अझ भनौँ भने त लोकदोहोरी भनेको के त? हाम्रो संस्कृतिको पहिचान, हाम्रो पहिचान होइन, हाम्रो चिनारी होइन, हाम्रो संस्कृति होइन। त्यो लोक भनेपछि लोकदोहोरी मोडर्नाइज भएर होइन, आँखा यत्र काला चस्मा लाएर पुरा चाहिँ आदि नला त्यो होइन नि त, दौरा सुरुवाल, ढाका टोपी होइन, चौबन्दी चोलो लाएर सबै ढङ्गबाट गीतलाई होइन प्रस्तुत गरेर भिडियो त्यो हुनुपर्ने, गीत सबै हुनुपर्ने ठाउँमा अहिले त यता यता चस्मा लाछन्, कपाल राता ठाडा पारेका छन् होइन, यहाँ यहाँ चाहिँ गरेर पुरा मोडर्न स्टाइलले आदि लुगा लाछन् होइन, केटा त्यस्तै बनाएका छन्, फुक्क के हो?
हस् हरि सर, समय र संवादको लागि धेरै धेरै धन्यवाद। अन्तिममा दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
अन्तिममा दर्शकलाई के भन्न चाहन्छु भनेदेखि नकाट्नु होला, राख्नु होला। चलचित्र मल्लिका फागुनमा रिलिज हुनेछ। हामी एकदम यसलाई तीव्र गतिमा चाहिँ गरिरहेको छौँ। सोलो नायकको रूपमा म आफै फेरि दोहोरिएको छु यसपटक। सङ्गीत मेरो र गायनमा अनुज चौधरी र मैले गाएको छु। मिठो सङ्गीत छ यसमा होइन। जस्तो खुल्ला आकाशमा बादल निलो भन्दै अलिकति गुनगुनाएर जाउँ मेरो गीत।
पक्कै पनि।
खुल्ला आकाशैमा बादल निलो निलो, खुल्ला आकाशैमा बादल निलो निलो, दिलसँग दिल मिल्यो मनसँग मन मिल्यो, बाँकी के नै रह्यो, बाँकी के नै रह्यो। यो चाहिँ मेरो चलचित्र गीत होइन। अब यसलाई हामी छिट्टै बजारमा ल्याउने तयारी गरिरहेको छौँ। वास्तवमा यो दर्शकको उही हो, साथ त्यही हो, माया त्यही हो, ममता त्यही हो होइन। उहाँहरू बिना हामी अधुरो रहनेछौँ, दर्शकको प्रतीक्षामा छौँ, यही नै हो।
हस्, समय संवादको लागि धेरै धेरै धन्यवाद।
हस्, thank you so much.